नए रंग रूप और नए अंदाज के साथ।
भन्दाखेरि चाहिँ उहाँको श्रीमान चाहिँ जेलबन्दी भएको चाहिँ झन्डै 5 वर्ष भइरहेको रहेछ। अनि गुरुङ भाइ, अनि उहाँको पनि डायबिटिज भइरहेको, घर लथालिङ्गै, अनि दुईजना नानी छोरा, अनि घरमा के कमाऊ भनेर उहाँहरू पनि सिलगढी कहाँ कमाउनु गइरहेको रहेछ। अनि 5 साल, अनि उहाँ बहिनीको अनि दुई छोराको के भुल नि, 2017देखि यता उहाँहरू जेलमा रहेछ। अनि जसले नेतृत्व गर्यो उहाँहरूलाई पनि दोष दिनु माग्दिनँ, तर उहाँहरूको नेतृत्व गर्दाखेरि यस्तो कतिवटा हामीले जेलबन्दीमा समय नष्ट हुँदैछ हैन, पार्टीमा हिँडेर नष्ट हुँदैछ। अनि मैले उहाँलाई वचन दिएँ कि उहाँको श्रीमानलाई यहाँ हल्ला त्यहाँ आमा रेडी हुँदैछ हाम्रो थिए, जेलमा थिएन। अनि कोर्टमा जाँदाखेरि मैले भने बुहारीलाई भेटेको थिएँ, अनि तिमी नसुर्ताऊ, तिम्रो जे काम कुरा छ लयरहरूसँग हामी गरिदिन्छौँ, तर तिमी ननिक्लिन्जेलसम्म चाहिँ घर चाहिँ म ठुलो दाजु भएर हेरिदिन्छु भनेर मैले भने। ऊ पनि पिल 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 रुँदै थियो अब बुढाबुढी। अनि उहाँहरूको के भुल, नेतृत्व हो नि त नि, नेतृत्वले गर्दाखेरि। अनि उसलाई चाहिँ त्यो एसआईको अमिताभको केसमा त्यो मर्डर भएको थियो, त्यो केसमा हालेको रहेछ। अनि मैले सोधेँ, पुलिसहरू पनि पुरै थियो, अनि तिमी त्यो जग्गामा थियौ भन्दाखेरि होइन म जग्गामा थिएन, तर दाजुलाई भेट्नु चाहिँ 2 हप्ता अगाडि म कहाँ भेट्नु गएको थिएँ भन्ने कुरा गर्यो। अनि यस्तो हामी चाहिँ हाम्रो परिवार जो हाम्रो पार्टी छ, अनि पहाडको यो क्षेत्रको डुवर्सको, कालिम्पोङको, खरसाङ मिरिकको हाम्रो जनतालाई यस्तो खाले दुःख, पुलिसको डर हैन, केस, विस्थापित, अनि कतिजना शहीद, यो बनाउने हाम्रो सोच विचारै छैन। हो, सेपरेट स्टेटको ढुकढुकी हाम्रो हृदयमा छ। अनि यो पार्टीको प्रथम सेन्टेन्समै लेखेको छ द्याट हाम्रो भिजन चाहिँ एउटा सेपरेट स्टेट हाम्रो जातिको लागि हो। यो बिर्सिनु सक्दैन अनि बिर्सिनु पनि हुँदैन। अनि भोटको लागि मात्रै यो भनेको होइन, गोर्खाल्यान्ड भनेन भने चाहिँ भोट पाउँदैन त्यो पनि होइन, हृदयबाट इमान्दारपूर्वक, तर जातिलाई चाहिँ दुःख नदिएर, जनतालाई दुःख नदिएर कसरी चाहिँ हुन्छ त्यो दुःख कष्ट कुरो आफैले नेतृत्वले बोकेर। आजको दिनमा हामीले जुन चाहिँ प्रकारले सोचेको जातिको मुद्दामा हामी एक हुनुपर्छ, त्यो हृदयबाट लाग्छ। किनभने दुश्मनको पनि होइन, गोर्खाल्यान्ड कि जातिको पनि विरोधी होइन, आजसम्म विरोधी होइन। हुनु त मलाई पनि पुरानो पार्टीमा मेरो साथीको घर 2007मा लथालिङ्गै हुँदाखेरि, भागरा बाग उहाँको परिवार हुँदाखेरि त्यति बेला मैले सघाउनु जाँदाखेरि पनि मलाई एउटा जाति पक्का हृदयबाट जाति प्रेमी, दार्जिलिङ प्रेमी, जग्गा प्रेमीलाई पनि 7 साल गोर्खा विरोधी, जाति विरोधी भनेर मलाई यहीँ मेरो घरमा पनि बस्नु दिएन मलाई। तर म जाति विरोधी होइन। अनि म सँगसँगै एकैजना पनि हाम्रो दार्जिलिङको नागरिकहरू जाति विरोधी छैन भन्ने मलाई विश्वास लाग्छ। तर 86मा पनि जाति विरोधी भनेर अरूलाई खेद्ने, मार्ने, बहिष्कार गर्ने, बिहा बटुलोमा मरौ परौमा पनि जानु दिन्थेन 1986मा अर्को पार्टी हो भन्ने बित्तिकै पानीको लाइन काटिदिने। त्यहाँदेखि 2007मा पनि मैले आँखाले देखेँ, अनि म पनि एउटा भुक्तभोगी हो, मलाई पनि अनि मेरो समूहलाई पनि यिनीहरू चाहिँ जाति विरोधी भनेर हामीलाई दार्जिलिङ बस्नु दिएन। तर आजको दिनमा सोच्दै जाँदाखेरि चाहिँ जाति विरोधी एकैजना पनि होइन, तर आफ्नो दल बढाउनु, डर फैलाएर घुँडा टेकाउनु, डर फैलाएर समर्थन गर्नु। 86मा पनि यही प्रथा भएको थियो, 2007मा पनि त्यही प्रथा। हामी एउटा आन्दोलन गर्छौँ भनेर खुलेको पार्टी होइन, हामी भिडबाट, जनताको भिड, गोर्खाल्यान्डको नारा लाउँदै जन्मेको पार्टी पनि होइन। हामी हाम्रो जातिको दुःख पाएको घर, गरिब घरबाट सेवा गर्दै जन्मेको पार्टी हो। त्यसकारण आजको दिनमा त्यो खाले सोच विचार, पार्टी बढ्नै पर्छ, त्यसको लागि डर देखाउँ, आजको दिन म्युनिसिपालिटी जितेको छ, जो जसले भोट गरेन तिनीहरूलाई दबाउँ, यो खाले सोच विचार हाम्रो पटक्क हुँदैन। अनि तपाईँहरू आजको दिन हाम्रो परिवारमा आउनु हुँदैछ। मेरो एउटै बिन्ती छ, यो परिवारमा आउँदाखेरि प्लिज छ, यो खाले एउटा फुर्केपना नगर्ने। मेरो काडरहरू भनौँ कि मेरो भोलिन्टियर भनौँ कि, म सँगसँग हिँड्दाखेरि गाडी अगाडि, मेरो गाडी अगाडि हिँड्दाखेरि हातबाट हात निकालेर ए अरू गाडीलाई रोकेर क्या अब हुन्छ नि, म कहाँ ठुलो भिआइपी जस्तो क्या अब अगाडि रोकेर यस्तो खाले जनताले हेरिरहेको हुन्छ तपाईँ र हाम्रो बिहार बेहोरा, हाम्रो उठाइ बसाइ एकदमै। किनभने आजको दिन यस्तो जनसमर्थन आउँदैछ अनि हामी हाम्रो पार्टी कहाँ पुगेर जाँदैछ, त्यो कसले गर्दाखेरि हो? यही जनताको माया, यही जनताको भोट, यही जनताको आस्था बोकेर हामी हिँडिरहेका छौँ। अनि हामी त्यो जग्गामा पुगेर चाहिँ त्यही जनतालाई घमण्डीपन, त्यही जनतालाई फुर्केपना गर्यो भने यो उचित हुँदैन है। कुरा बुझ्नुभयो नि? मैले तपाईँहरूलाई भनेको होइन, यहाँ 8-10 जना उनीहरूले भोट दिएन, तर पनि हामीले सेवा गर्नुपर्छ। पुरानो प्रथा छिछि दूर दूर छुट्याउने, रिसराग गर्ने कहिले पनि हाम्रो परिवारबाट चाहिँ हुनु हुँदैन। घाम भनेको ईश्वरले दिएको घाम पापीलाई पनि आइरहेको हुन्छ, त्यही घामको ताप पापीलाई पनि अनि धर्मीलाई पनि ईश्वरले कहिले पनि छुटाउँदैन, अनि हामी पनि कहिले पनि छुटाउनु हुँदैन। मायाले जिताउनु पर्छ, मायाले हामीले मन जित्नुपर्छ। तपाईँ र हाम्रो यो यात्रा धेरै लामो छ। 35 साल 40 सालको निग्लेक्ट, जुन चाहिँ प्रकारको हाम्रो देखभाल भएको छैन, दार्जिलिङ बजार सँगसँगै पहाड डुवर्स तेराई जुन चाहिँ प्रकारको हाम्रो देखभाल अनि हाम्रो यो क्षेत्र जुन चाहिँ प्रकारको बिमार भएको छ, हामीलाई टाइम बहुत लाग्छ। यो भनेको होइन कि हामीले आजदेखि नै काम गर्दैन, हामी त काम गर्नु लागिसकेको छौँ। मतदान पाउने, हार्ने, जित्ने, को जित्छ को हार्छ होइन, भोलिपल्टोदेखि जस्तो भोट पाए भोलिपल्टोदेखि नै हामीले काम गर्नु थाल्यो, जित्छ कि हार्छ। तर जुन चाहिँ काम भनेको अनि जुन चाहिँ च्यालेन्जेस भनेको, म 23 नम्बर वार्ड गएँ, त्यो 23 नम्बरमा मात्रै के के चाहिँ यता हेऱ्यो भत्ता बुङ्गे, मुनि हेऱ्यो भत्ता बुङ्गे, यता हेऱ्यो झोडा त्यस्तो। प्लिज गाउँघर जाँदाखेरि तपाईँहरूले घमण्ड नगर्ने, अब हाम्रो पार्टी जित्छ यो खाले एउटा फुर्केपना नगर्ने। मेरो काडरहरू भनौँ कि मेरो भोलिन्टियर भनौँ कि, म सँगसँग हिँड्दाखेरि गाडी अगाडि, मेरो गाडी अगाडि हिँड्दाखेरि हातबाट हात निकालेर ए अरू गाडीलाई रोकेर क्या अब हुन्छ नि, म कहाँ ठुलो भिआइपी जस्तो क्या अब अगाडि रोकेर यस्तो खाले जनताले हेरिरहेको हुन्छ तपाईँ र हाम्रो बिहार बेहोरा, हाम्रो उठाइ बसाइ एकदमै। किनभने आजको दिन यस्तो जनसमर्थन आउँदैछ अनि हामी हाम्रो पार्टी कहाँ पुगेर जाँदैछ, त्यो कसले गर्दाखेरि हो? यही जनताको माया, यही जनताको भोट, यही जनताको आस्था बोकेर हामी हिँडिरहेका छौँ। अनि हामी त्यो जग्गामा पुगेर चाहिँ त्यही जनतालाई घमण्डीपन, त्यही जनतालाई फुर्केपना गर्यो भने यो उचित हुँदैन है। कुरा बुझ्नुभयो नि? मैले तपाईँहरूलाई भनेको होइन, यहाँ 8-10 जना उनीहरूले भोट दिएन, तर पनि हामीले सेवा गर्नुपर्छ।
पुरानो प्रथा छिछि दूर दूर छुट्याउने, रिसराग गर्ने कहिले पनि हाम्रो परिवारबाट चाहिँ हुनु हुँदैन। घाम भनेको ईश्वरले दिएको घाम पापीलाई पनि आइरहेको हुन्छ, त्यही घामको ताप पापीलाई पनि अनि धर्मीलाई पनि ईश्वरले कहिले पनि छुटाउँदैन, अनि हामी पनि कहिले पनि छुटाउनु हुँदैन। मायाले जिताउनु पर्छ, मायाले हामीले मन जित्नुपर्छ। तपाईँ र हाम्रो यो यात्रा धेरै लामो छ। 35 साल 40 सालको निग्लेक्ट, जुन चाहिँ प्रकारको हाम्रो देखभाल भएको छैन दार्जिलिङ बजार सँगसँगै पहाड डुवर्स तेराई जुन चाहिँ प्रकारको हाम्रो देखभाल अनि हाम्रो यो क्षेत्र जुन चाहिँ प्रकारको बिमार भएको छ, हामीलाई टाइम बहुत लाग्छ। यो भनेको होइन कि हामीले आजदेखि नै काम गर्दैन, हामी त काम गर्नु लागिसकेको छौँ। मतदान पाउने, हार्ने, जित्ने, को जित्छ को हार्छ होइन, भोलिपल्टोदेखि जस्तो भोट पाए भोलिपल्टोदेखि नै हामीले काम गर्नु थाल्यो, जित्छ कि हार्छ। तर जुन चाहिँ काम भनेको अनि जुन चाहिँ च्यालेन्जेसमा दार्जिलिङमा पनि एउटा एन्टी करप्सन भिजिलेन्स डिपार्टमेन्ट जुन चाहिँ पुलिस प्रशासन एसपी होस्, एएसपी होस्, डिएसपीले एउटा त्यो कमिटी चाहिँ हेड गर्यो भने भोलिको दिन चाहिँ नागरिकको जे पैसा आएको थियो त्यो एउटा सिस्टममा हुन्छ। अनि जोसुकै काम पाओस्, तर एउटा डर अनि जनताको डर अनि प्रशासनको डर अनि डिपार्टमेन्टको डर भएर इमान्दारपूर्वक काम गरोस्। अब जाओस् त्यो युग जहाँ चाहिँ बाटो बनाउँछ अनि 3 महिना पछि एउटा भल एउटा पानी आयो भने दुलै दुलो दुलै दुलो हुने। जाओस् त्यो जमाना जहाँ चाहिँ एउटा ड्रेन बनाउँदाखेरि पनि 1 महिनासम्म लास्ट हुँदैन। जाओस् त्यो जमाना जहाँ चाहिँ हरेक वार्डमा कति पैसा आउँछ तपाईलाई थाहा पनि हुँदैन, थाहा हुँदैन। आजसम्म नगरवासीलाई थाहा हुँदैन आफ्नो वार्डमा के पैसा आयो, गरिबको लागि कतिवटा हाउसिङ आयो, कसले चाहिँ पायो, गरिबले नै पायो कि धनीहरूले पायो, तपाईलाई थाहा हुँदैन। यो आउँदो महिनामा मैले अनुरोध गरेको छु म्युनिसिपालिटीलाई अनि बोर्ड मेम्बर्सहरू सबैजनालाई कि फाइनेन्सको चाहिँ एउटा बुलेटिन हरेक महिना फेसबुकमा आओस्, उताङ्गो होस्, म्युनिसिपालिटीको ब्याङ्कमा यति करोड रुपियाँ छ, यति करोड रुपियाँ हामीले ट्याक्सबाट उठायो, यो वार्डमा यस्तो यस्तो काम भयो, त्यो वार्डमा यति पैसा गयो। मालिक जनता हो भने, जनताको राज हो भने जनताले यो चाल पाउनुपर्छ। हामी के लुकाउँदैनौँ, किनभने हामी चोर्नु इच्छा छ भने, गडबडी गर्नु इच्छा छ भने मात्रै गुप्त राख्छौँ। तर हामी त्यो दृष्टिकोणमा हामी म्युनिसिपालिटी हेर्दैनौँ, एउटा कमाउने भाँडा हाम्रो व्यक्तिको लागि हेरेनौँ अनि जनताको लागि हेऱ्यो भने लुकाउने हाम्रो के बाध्यता छैन। आउँदो दिन तपाईँ र हाम्रो पार्टी, आजको दिन तपाईँहरू जतिजना आउनुभयो यो दुईटा वार्डबाट, आउने दिनमा यो 100 दिनभित्र नै तपाईँहरूलाई गर्व लाग्छ है, गर्व लाग्छ। तपाईँको पार्टी, तपाईँको नेतृत्व, तपाईँको युवा, तपाईँहरूको हाम्रो नारी, हाम्रो बहिनीहरू, आमाहरू जुन चाहिँ प्रकारले हामी काम गर्छौँ अनि तपाईँहरू जुन चाहिँ प्रकारले काम गर्छौ, गाउँघरमा पनि तपाईँहरूको पडोसी होस् कि तपाईँहरूको पक्का तिमीहरूको पार्टीलाई चाहिँ माने भन्ने एउटा हामी वातावरण बनाउँछौँ। तपाईँहरूलाई धेरै माया। अब एउटा कार्यक्रम सबै परिवारमा welcome, ल तपाईँलाई पनि welcome, welcome. ल मिलर पाण्डम तपाईँ पञ्चायत, ल मेरो भाइलाई म्युनिसिपालिटी। ल, सबैलाई, बहिनीलाई। तपाईँ कुन चाहिँ एरिया हो? पञ्चायत। मुख हेरौँ त, तपाईँको मुख हेरौँ। मुख हेर्नुपर्छ, किन बाटोमा? ए, ल, लिटल पान्दाम। ल, ल। ओइ, ठिक छ? तिमीहरूको के हो? पञ्चायत हो? ल, पञ्चायत। के हो नाम? सँगै बुढो हुने?
भाइ।
एकछिन आमा, एकछिन, एकछिन।
हो, हाम्रो एकदम स्वागत गर्नुपर्छ अब तपाईँले। हो, यहाँ घरमा। हामीलाई एकदम दुःख छ कि।
तपाईँलाई। हुन्छ, ल, तपाईँलाई धेरै माया। तपाईँ कहाँ पान्दम? मेरो बहिनी कहाँ, छोरी कहाँबाट हो? के गर्दैछ? पढ्दैछ? पढिसक्यो? कति क्लास पढ्यो? म जत्तिकै पढेछ त। क्लास 8 नि? क्लास 8, ल। ल, हुन्छ। ल, मेरो भाइ। ल, मेरो भाइ। आशिष, आशिष, आशिष। ल, ल, मेरो बहिनी। ल, कहाँ पान्दम? पान्दम, ल। ल, कस्तो हुनुहुन्छ? ल, thank you. ल, ल, मेरो भाइ कहाँ पान्दम? सँगै बुढो हुने? काम गर्ने? ल, मेरो बहिनी, मेरो बहिनी, ल, मेरो बहिनीलाई।
आपकी जमीन, आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलगढी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम farm house villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए